अहिले पनि हामी आएको छौँ मिरिक महकुमा अन्तर्गत पर्ने खोप्रेल गाउँमा र यहाँ वृद्ध आमा र बुवा बिमारी भएको धेरै नै सामाजिक सञ्जालमा हामीले सुनेपछि आज पनि हामी यहाँ जानकारी लिन आएछौँ र आमाले बोल्नु नसक्ने भएकोले गर्दाखेरि उहाँको भान्जी बुहारी हाम्रो फ्रेममा हुनुहुन्छ र हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते।
हजुर, अब आमाहरूको है परिस्थिति त सबैले नै देखिरहेछ र पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अब आमाहरूको परिस्थिति त अब आजभन्दा अलिअलि बिमार भएको चाहिँ 3 महिना लाग्यो, यो साह्रो साह्रो बिमार भएको चाहिँ 2 महिना लाग्यो हो।
हजुर।
अन्त यतैतिरको अब नक्सल भयो, मेडिकल भयो, त्यहाँको दबाईहरू खुवाइराखेको थियौँ। त्यहाँकोले पनि हुँदै नहुने पऱ्यो, एकदम ठुलै हस्पिटलमा लैजा भन्छ, घरि के भन्छ। त्यहाँदेखिको अन्त पैसाको आस्तोले गर्दाखेरि लगेकै थिएनौँ हामीले। अनि अलिअलि सबैतिरबाट सहयोग आयो, त्यसले गर्दाखेरि हिजो लिएर गएको थियौँ। यो खुट्टा चाहिँ पुरै ड्यामेज भइसकेको छ भनेर भन्नुभयो, रिपोर्टमा चाहिँ त्यस्तो आयो भन्नुभयो। त्यो चाहिँ अब त्यस्तो छ खुट्टा। अन्त अब 5 दिनको दबाई दिनुभएको छ, अब 5 दिनको बादमा फेरि लिएर आउनुभएको छ भन्नुभएको छ डक्टरले। अब त्यहाँदेखि उता चाहिँ अब त्यो दबाईले अलिकति नर्मल भएछ भने चाहिँ दबाई नै खुवाउनुपर्छ भन्नुभएको छ। यदि दबाईले राम्रो भएन भने चाहिँ त्यो खुट्टाको चाहिँ पुरै अब छाला त्यो मासु काटेर निकाल्नुपर्छ भन्नुभएको छ। पुरा निलोबाट पनि अब कस्तो कलरको भन्नुहोस्, कालो कस्तो भइसकेको छ यो खुट्टाको चाहिँ। त्यसको चाहिँ अब त्यस्तो छ। हिजो त्यसको पनि ब्यान्डेज खोलिदिनु भएको सरले। यहाँबाट यसरी किरा निस्केको, यताको त पुरै थियो, यहाँ मुनिबाट दुलो परेर यहाँ निस्केको छ हो।
ए हजुर।
अन्त यहाँको अलिकति ओभाएको जस्तो भयो भनेर चाहिँ डक्टरले खोलिदिनु भएको थियो हिजो। अन्त हजुर हजुर, दुईपट्टि नै अस्ति त दुईपट्टि नै यताबाट मुनिबाट पनि थियो, यताबाट पनि थियो।
ए भनेपछि पुरै शरीरमा किरा पनि परिसकेको थियो। हजुर।
अहिले चाहिँ यताबाट चाहिँ यहाँबाट यस्तो छेडेर यताबाट निस्केको छ।
ए अहिले तपाईँले कहाँनिर ट्रिटमेन्ट गराउनु हुँदैछ त?
अहिले स्टार हस्पिटल भन्दो रहेछ, त्यो पनि भर्खरै सुरु भएको होला हौ हस्पिटल पनि। हजुर हजुर हजुर, सिलगढी मेडिकलदेखि अलिक उता रहेछ, त्यहाँ गराउँदैछौँ।
ए भने प्राइभेट नर्सिङ होममा? हजुर। र के कस्तो खर्चहरू भइरहेछ त अहिले हजुरको त है? अब उहाँहरू त काम गर्नु सक्नु हुँदैन।
काम गर्नु सक्नु हुँदैन, अब खर्च त त्यही हो, सबैले सहयोगहरू गर्नुहुँदैछ। अन्त यता अब बाहिरतिरबाट पनि इजरायल भयो, दुबई भयो, गाउँ छरछिमेकबाट त्यस्तैबाट अलिअलि सहयोगहरू मिल्दैछ। अन्त त्यही 20-22 हजार जस्तो भेला भएको थियो, त्यही पैसा लिएर गएको थियौँ। हिजै 22,000 सकेर आयौँ। अब दबाई हिजो 5,000को ल्याइजा भन्नुहुँदै थियो, अब पैसाको कमजोरीले गर्दा अलिकति कम्ती नै लिएर आयौँ र 5 दिनको दिनुहोस् त्यहाँबाट ल्याउँछु भनेर चाहिँ उहाँले पनि त्यस्तै भन्नुभयो। हामीले पनि ठिकै छ भनेर 5 दिनको लागि ल्यायौँ दबाई।
5 दिनको दबाई ल्याउनु भयो है।
हजुर।
र तपाईँ जति पनि हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ दर्शकलाई है, के भन्न चाहनुहुन्छ, के को सहयोगको अपिल गर्न चाहनुहुन्छ?
अब अरू कुरा त त्यस्तै हो, पैसाकै आवश्यक परिराखेको छ। अब न अब यो खुट्टा पुरै अब निकाल्नु पर्ने हो कि न त अब त्यही दबाईले राम्रो हुने हो। अन्त सरले भन्नुभएको छ के अरे 70,000 लाग्छ चाहिँ भन्नुभएको छ। न त अब त्यो अपरेसनको मात्रै त्यति लिनुहुन्छ कि न बेड त्यो उयो गरेर त्यति भन्नुभएको कि राम्रोसँगले सर पनि आएर त्यो ट्रिटमेन्ट गरेर हिँडिहाल्नु भयो, डिरेक्ट बातै भएको छैन हो।
ए सरलाई तपाईँले यहाँ बोलाउनु भएको?
होइन नि, मै लिएर गएको थियौँ, गाडी उयो गरेर हस्पिटलै लिएर गएको थियौँ।
ए हजुर हजुर।
अन्त त्यस्तो भन्नुभयो। अनि अब त्यो दबाई सबाई गरेर यताउता गर्दा चाहिँ हाम्रो नर्मल हिसाबमा चाहिँ 1 लाख जस्तो लाग्ने रहेछ भन्ने अन्दाज भएको छ।
र यतापट्टि हामीले बा पनि देखेको छु नि है, बालाई पनि त्यस्तै स्थिति छ भनेर सुनेको थिएँ नि।
हजुर। बा अहिले कति भयो, 5 दिन भयो खाना भनेपछि पटक्कै खानु भएकै छैन। अन्त पानी पनि चम्चीदेखि 3 चम्ची खानै हुन्न, त्यस्तै अब उयसमा छ।
तब त भान्जी बुहारी पऱ्यो, उहाँको सन्तानहरू नानीहरू चाहिँ के कस्तो छ कि छैन त?
नानीहरू भन्नाले छोरा थियो एकजना, अन्त एकजना छोरा पनि अब बुढी ल्याउँदै हिँड्दै बुढी ल्याउँदै हिँड्दै त्यो छोराको नानीहरू छ 4जना। त्यो 4जनामा 2जना चाहिँ मसिनो छ, दुईवटा चाहिँ ठुल्ठुलो भएको छ। अनि हामीले यो मान्छे सिरियस हुन गर्दा फङ्सन गएर पाउने गर्दा भने अरे खाना त अरू अरे आउने भने अरे। अब चाहिँ छोरा काँचा चाहिँ छोरा अनि त्यस्तो भने अरे जयपुरमा गएको छ भनेर चाहिँ सुको हामीले नि यतै वरिपरिहरूले गएर बात गर्दा त्यस भाइले एक आएर बोला यो खुट्टा सबै किराहरू देखेर उनीहरूले बोलाएको थियो।
नानीहरूले? ए
अनि बोलाउँदाखेरि एक हप्ताको टाइम दिएको थियो, भरे म भरे त्यहाँदेखि आउँदै आएन। भरे उसको बुढी यता कता मालबजार परे, त्यो बुढी त्यहाँ सिलगढीबाट बुढीलाई माइत पठाएर उसको जेठा छोरीमा काम गर्दैछ अरे हो।
हजुर।
अरे हामीले पनि देखेको छुइनौँ। अन्त त्यो छोराले फेरि भएको छैन भने म हालिदिन्छु, त्यता पर्दैन जानु, तपाईँ उतै काम गर्ने जग्गामै जानु भनेर जयपुरतिरै पठाइदियो अरे। अहिलेसम्म फोन सोन कस्तो के छ हामीलाई केही खबर सबर छैन। एक रुपियाँ उनीहरूसँग थिएन पनि। हामीले यस्तै अब गएको छ, उसले अर्कैसँग गए पनि पैसा रुपियाँ 10,000 हालिदिएको थियो र त्यसै दबाई पानी गऱ्यौँ। अन्त पैसै थिएन त्यहाँदेखि उता अब हामीलाई पनि बाध्यता भयो। त्यहाँबाट चाहिँ सबैतिर अनि सहयोग मागेर अहिले त्यही पैसाले गर्दैछौँ।
ए भने छोरा चाहिँ एकजना हो?
दुईजना हो, एउटा त कान्छी बुढी लिएर गएको, गाउँबाटै निस्के जस्तै भएको छ, आउँदैन, 20-22 वर्ष भयो। अन्त त्यो एउटा कान्छा छोरा पनि आउँदैन, उनीहरूलाई एक रुपियाँ पैसा पनि दिँदैन, उनीहरूको ब्याङ्कको पैसा उल्टै निकालिदिएको छ। एक दिनमा 40,000 गरेर निकालिदिएको रहेछ पैसा।
ए एटिएमबाट? ए हजुर।
मामाको पैसा थियो नि त, ब्याङ्कमा बगानमा काम गर्नुहुन्थ्यो, रिटायर नभइकन रक्सी खुवाउँदै लाँदै निकालेको भन्दाखेरि त्यो स्लिपहरू हेर्दा त रुपियाँ पैसा छैन। त्यो मामाको त्यही 1000 रुपियाँ भत्ता
ए त्यतिले खानु हुँदैछ।
रासन कार्ड मामाको मात्रै आउँथ्यो, माइजूको भोट कार्ड, त्यसले गर्दाखेरि त्यो पैसा पनि त्यो रासन पनि पाएको छैन। अब यस्तो खुट्टा लिएर फिङ्गर प्रिन्ट गर्ने त कुरै आएन हो। उहाँले माथि ब्लकमा फोन गरिदिनु भयो, बिडिओसँग बसेर अनि यसरी नै बातहरू गऱ्यो र उहाँले भन्नुभएको छ यो महिनादेखि एक घरको जानु, त्यो रासन थाप्नु, म यहाँबाट डिलरलाई फोन गरिदिन्छु, त्यति नै भए पनि दुईजनाको भए पनि उनीहरूलाई खोले फाँडो खानु त हुन्छ भन्नुभएको छ हो।
हजुर।
अब दिनुहुन्छ हुँदैन, अब रासन आउँदा
यसमा दुईजना बाजे बोजूको उमेर चाहिँ कति होला त?
70 त्यस्तै 60-70 वर्षकै उयो होला। मामा त अब रिटायर भएको 5 वर्ष 6 वर्ष हुन आँट्यो होला, अनि के होला हौ
तपाईँको अलिकति परिचय गराइदिनुहोस्।
हुनाले यता बुहारी गर्छ, टोइलेट बाथरुम गर्छ, खानासाना।
हजुर।